ज्ञान च्यानलमा हजुरहरूलाई स्वागत छ। नमस्कार। आज पनि हजुरहरूको राशिफल लिएर उपस्थित भएको छु। अब जाउँ हजुरहरूको राशिफलतर्फ।
आज असार महिनाको पहिला दिन 1 गते शुक्ल पक्ष नवमी तिथि पुरा रहन्छ। जुन महिनाको 15 तारिक शनिबार। आजको शुभ समय अभिजित मुहुर्त 11:31बाट 12:26 मिनटसम्म। आजको अमृतकाल 4:28बाट 6:18 मिनटसम्म। आजको अशुभ समय राहुकाल 1:40बाट 3:23 मिनटसम्म बेलुकी। यस बेला केही पनि हजुरले नयाँ काम नगर्दा हजुरहरूलाई राम्रो हुन्छ। अब जाउँ हजुरहरूको राशिफलतर्फ। सर्वप्रथम मेष राशि। मेष राशि हुने महानुभावहरूलाई आजको दिनमा हजुरको कस्तो हुन्छ त, के गर्दा हजुरलाई शुभ हुन्छ, राम्रो हुन्छ भन्दा जो व्यावसायिक हजुरको सम्भावना बढाउनका लागि आज हजुरको राम्रो चिन्ता गर्न आवश्यक हुन्छ। कार्यक्षेत्रमा हजुरको मान सम्मान आज प्राप्ति हुन्छ, राम्रो दिन बनेर आएको छ। घरमा कोही कामले आज आनन्द लिनका लागि बेलुका कोही परिवारको सँगमा हजुरको कोही सदस्यको साथमा हजुरले राम्रो एउटा योजना बनाउन सक्ने दिन बनेको छ र हजुरले परिवारसँग बसेर कुरा गर्नुभयो भने सबै राम्रो हुन्छ। पढाइ गर्ने विद्यार्थीलाई कोही साथीसित मिलेर कोही विषयमा काम गरिन्छ, आज राम्रो भएर जान्छ। कोही धन कहीँ लगाउँदाखेरि आज हजुरको धन लाभ हुने दिन देखाइराखेको छ। ल पार्टनरको साथमा आज आनन्दको अनुभूति हुन्छ, राम्रो लागिरहन्छ हजुरलाई। आज स्वास्थ्यमा पुरा हजुरको राम्रो भएर जानेछ, तर हजुरले खानपिनमा भने राम्रो भोजन गर्नुपर्छ, शुद्ध भोजन गर्नुपर्छ, अनि मात्रै हजुरलाई राम्रो भएर जान्छ। व्यापार गर्नेहरूको भने आज हजुरको व्यापारमा राम्रो रहन्छ। हजुरलाई व्यापार आज बढाउने मन जाला। दाम्पत्य जीवनमा पनि ठिकठाकै पार हुन्छ। प्रेममा कुर्नेहरूको आनन्द रोमान्टिकको दिन हुन्छ हजुरको। आजका दिनमा हजुरले बिहान उठेर स्नान गर्नुहुन्छ, नुहाउनुहुन्छ, त्यसमा अलिकति तिल डोडा गुटी भए पनि हालेर नुहाउनु हजुरलाई राम्रो भएर जान्छ, शुभ हुन्छ, राम्रो त्यस्तो योग देखाइराखेको छ। आजको लाकी नम्बर 2 सेतो रङ व्यवहार गर्नु राम्रो हुन्छ हजुरलाई। अब जाउँ वृष राशितर्फ। वृष राशि हुने महानुभावहरूलाई आज कस्तो हुन्छ त, हजुरको दिन कसरी पार होला त भन्दा आज हजुरको कार्य क्षेत्रमा हजुरको केही सङ्गठनमा परिवर्तन हजुरको अलिकति हजुरलाई भ्रमित गराउँछ, अलिकति हजुरलाई मन अलिकति यताउति हुन सक्ला, त्यसमा सोच विचार गर्नुपर्दछ। हजुरले केही काम गर्नका लागि आज राम्रो दिन बनेको छ। करियरमा आज राम्रो अवसर पनि पाइन्छ र हजुरले प्रयास गर्नुपर्छ। कोही सामाजिक क्षेत्रमा कोही समारोहमा आज हजुरले जाने दिन बनेको छ। बुवाको साथमा हजुरले नराम्रो व्यवहार चाहिँ आज नगर्दा राम्रो हुन्छ। आज हजुरलाई यस्तो लेखेको छ कि कोही समारोहमा हजुरको मान प्रतिष्ठा पनि आज बढ्न सक्ला र हजुरको बुवासित राम्रो व्यवहार गर्नुभयो भने सबै राम्रो भएर जान्छ। कोही प्रतियोगिता परीक्षामा तयारी हुनुभएकोहरूलाई आज मेहनत अलिकति गर्नुपर्छ, राम्रो भएर जान्छ। हजुरलाई कोही धन लगाउनका लागि आर्थिक स्थिति मजबुत हुन्छ। कहीँ धन लगाएको भए पनि आज हजुरको हात लागि हुन सक्ला। हजुरले कोही 3 नम्बर व्यक्तिसँग हस्तक्षेप प्यारमा नगर्नुहोला, गर्नुभयो भने त्यसमा अमिलो अलिकति हुन सक्ला, अलिकति झगडा लाग्न सक्ला। हजुरले सोच विचार गर्नुपर्छ। जसको हृदयको बिमार छ त्यसलाई आज अलिकति ध्यान दिन चाहिँ हजुरका लागि राम्रो हुन्छ। अर्काको लाई हजुरले आँखा चिम्लिएर कसैलाई पनि विश्वास नगर्नुहोला। विश्वास गर्नुभयो भने अलिकति परेशानी पार्ला त्यसले र हजुरलाई अलिकति समस्या पनि हुन सक्ला। व्यापार गर्नेहरूको आज ठिकठाक रहन्छ। दाम्पत्य जीवनमा खुसीले, प्रेममा कुर्नेहरूको आज मध्यम दिन पार हुन्छ। आजको लाकी नम्बर हुन्छ हजुरको 3, पहेँलो रङ व्यवहार गर्नु राम्रो हुन्छ। आजको दिनमा हजुरले भगवान शिवलाई स्मरण गर्नु र सक्नुहुन्छ भने 7वटा बेलपत्र चढाएर घरबाट निस्किनु, जस्तै अप्ठ्यारो काम पनि हजुरको सुझिएर जान्छ, राम्रो भएर जान्छ। अब जाउँ मिथुन राशितर्फ। मिथुन राशि हुने महानुभावहरूलाई आज कस्तो हुन्छ त हजुरको भन्दाखेरि आज कामकाज गर्नका लागि केही नयाँ तकनिक आज उपभोग गर्ने दिन बनेको छ। केही नयाँ तकनिक हजुरलाई आइरहन्छ र हजुरको काममा आज हजुरको छिटो काम पार होला र आज कोही मान्छेसित केही कन्ट्याक्ट गर्दाखेरि पूर्ण हुने योग देखाइराखेको छ र अर्काको केही काममा हजुरले तलास नगरी आफ्नो काममा लिएर अगाडि बढ्नुभयो भने हजुरलाई राम्रो हुन्छ। हजुरको आज हँसैलो मुख स्वभावले गरेर सद्भाव आज बढ्नेछ, हजुरलाई मान सम्मान पनि बढ्नेछ। यस राशिका विद्यार्थी हुँदाखेरि आज हजुरको एडमिसन गर्न सक्ने दिन बनेको छ। हजुरलाई राम्रो लागिरहन्छ। कोही वित्तीय धनको सुरक्षा आज हजुरलाई सही दिशामा हजुरले लगाउनका लागि आज सोच विचार आउनेछ। हजुरको ल पार्टनरको साथमा अलिकति केही समस्या पर्ला कि बा कुरा काट्ने दिन होला कि भन्ने योग देखाइराखेको छ। त्यसमा हजुर नम्रता रहन नि आजका लागि हजुरको राम्रो हुन्छ। हजुरलाई यस्तो लागिरहन्छ कि कोही नराम्रो भाव हजुरलाई आइरहन्छ, नराम्रो भावमा चाहिँ अलिकति नियन्त्रण राख्नुपर्छ है, अनि मात्रै राम्रो हुन्छ। हजुरलाई कसैले तारिफ गर्न सक्छ, तारिफ गरे पनि हजुरलाई केही कुराले अलिकति तनाव हुन सक्ला र त्यसमा हजुरले अलिकति सतर्क भएर बुझेर अगाडि बढ्दा मात्रै हजुरलाई राम्रो हुन्छ। र कसले आज हजुरलाई केही हजुरसित चाहने बाटो आज खोज्न सक्लान् र त्यसमा ध्यान दिन हजुरलाई राम्रो हुन्छ। र आजको दिनमा पिपलको वृक्षका तल हजुरले जल अर्पित गर्नु, जल चढाउनु, पानी चढाउनु हजुरलाई राम्रो भएर जान्छ। शनिबारको दिन हो, शुभ भएर जान्छ। हजुरको लाकी नम्बर हो आजको 4, हरियो रङ व्यवहार गर्नु राम्रो हुन्छ। अब जाउँ कर्कट राशितर्फ। कर्कट राशि हुने महानुभावहरूलाई आज हजुरको ग्रह गोचर कस्तो हुन्छन्, के गर्दा हजुरलाई राम्रो हुन्छ, शुभ हुन्छ भन्दा कर्म क्षेत्रमा आज हजुरले प्रदर्शन गर्न सक्ने दिन देखाइराखेको छ है, त्यसमा चेष्टा गर्नुपर्छ, राम्रो भएर जान्छ। आज हजुरको व्यापारमा कोही नयाँ अनुभव हजुरलाई आइरहन्छ र त्यो चाहिँ नगर्दा आज हजुरलाई राम्रो हुन्छ है। जीवनसाथीसँग आज हजुरको कोही समय व्यक्त रहँदाखेरि रिश्तामा हजुरको राम्रो रहन्छ र खुसी भइरहन्छ। यस राशिका विद्यार्थी हुँदा पनि आज हजुरले कोही विद्यार्थीमा सेवा गर्न सक्ने, कसैलाई मद्दत सहाय गर्न सक्ने दिन बनिरहेको छ। र कहीँ धन लगाउँदाखेरि आज हजुरको लाभ राम्रो हुन्छ। घरमा कोही प्रियको सन्देश हजुरको आउन सक्ला र राम्रो लागिरहन्छ। आज हजुरको केही चतुराईले, बाठाले आज हजुरको केही काम राम्रो हुन्छ। आज हजुरको प्रतिदिन गरेको कर्ममा अलिकति घटा हुन सक्ला र त्यसमा अलिकति समस्या पर्न सक्ला र त्यसमा ध्यान दिन हजुरलाई राम्रो हुन्छ। हजुरले कहीँ निक्लिँदाखेरि अलिकति सोच विचार गरेर निस्किनु, नभए केही वस्तु हजुरको छुट्न सक्ला। हजुरको केही कुराले कानुनी समस्यामा समाधान गर्नुपर्ने दिन भनेको छ। आचर्य चकित नभएर अगाडि बढ्दा चाहिँ हजुरलाई राम्रो हुन्छ। व्यापार गर्नेहरूको कुरा गरौँ भने व्यापारमा ठिकठाक रहन्छ, दाम्पत्यमा पनि राम्रो रहन्छ। प्रेममा कुर्नेहरूको आज मध्यम दिन पार हुन्छ। आजको दिनमा हजुरले पिपलको वृक्षका तल हजुरले पानी चढाउनु अनि बजरङ्गबली हनुमानजीलाई स्मरण गरेर घरबाट निस्किनु। हजुरले जे सोचेर निस्किनुहुन्छ शुभ भएर राम्रो भएर जान्छ हजुरलाई। अब जाउँ सिंह राशितर्फ। सिंह राशि हुने महानुभावहरूलाई आजको दिनमा हजुरको ग्रह गोचर कस्ता रहन्छन्, के गर्दा चाहिँ हजुरलाई शुभ होला भन्दा आज हजुरको जीवनमा केही करियरमा केही बढ्ने सम्भावना आज बनाइरहेको छ। केही काम गर्दा पनि आज हजुर सक्षम बनाउनका लागि कोही प्रोफेसनल फ्रन्टमा हजुरले काम गर्नुपर्छ र त्यसमा ध्यान दिँदा हजुरलाई राम्रो हुन्छ। आज रेस्टुरेन्टमा गर्नेहरूको आज ग्राहकको भिड ज्यादा हुने योग देखाइरहेको छ। परिवारको जीवनमा विशेष प्राथमिकता नदिन नभुल्नुहोला। भुल्नुभयो भने अलिकति समस्या पर्ला र सम्बन्धमा अलिकति अप्ठ्यारो पर्ला। पढाइ गर्नेहरूको आज ज्ञान बढ्नेछ, राम्रो लागिरहन्छ। केही नयाँ अवसर पनि हजुरलाई आज आउने सम्भावना बढिरहेको छ। तपाईले प्रयास गर्नुभयो भने राम्रो भएर जान्छ। हजुरको कोही लापरवाहीले आज हजुरलाई अलिकति हानि हुन सक्ला र लापरवाही चाहिँ आजको दिनमा हजुरले नगर्दा राम्रो हुन्छ। कोहीमा धन लगाउँदाखेरि आज हजुरको सोच विचार गरेर लाउनुपर्छ, नभए आर्थिक पक्का पनि हजुरलाई हानि हुन्छ है। त्यसमा ध्यान दिन हजुरलाई राम्रो हुन्छ। आज हजुरको यस्तो इच्छा महसुस भइरहन्छ कि के काम गर्दा चाहिँ हजुरको राम्रो हुन्छ। हजुरको कोही सन्तानको साथमा छेडखानी पनि गर्न सक्ला, कसैले केही कुरा काट्ने पनि गर्न सक्ला, त्यसमा हजुरले बच्न राम्रो हुन्छ। कोही मान्छेको स्वास्थ्य सम्बन्धीमा अलिकति समस्या पर्न सक्ला, त्यसमा हजुरले खानपिनमा राम्रो ध्यान दिनु हजुरलाई राम्रो भइरहन्छ। आज हजुरको ग्रहहरू प्रसन्न महसुस, ग्रहले प्रसन्न महसुस गराइरहन्छ र त्यसमा हजुरले प्रयास गर्नुपर्छ, राम्रो भएर जान्छ। व्यापार गर्नेहरूको कुरा गरौँ भने व्यापारमा ठिकठाक रहन्छ, दाम्पत्यमा पनि ठिक रहन्छ। प्रेममा कुर्नेहरूको भने आज मध्यम दिन पार हुन्छ। आजको दिनमा हजुरले कोही मन्दिरमा गएर अलिकति केही प्रसाद दिनु, हजुरलाई सबै राम्रो भएर जान्छ, शुभ भएर जान्छ। हजुरको लाकी नम्बर आजको 7, पहेँलो रङ व्यवहार गर्नु राम्रो हुन्छ। अब जाउँ कन्या राशितर्फ। कन्या राशि हुने महानुभावहरूलाई आजको दिनमा हजुरको ग्रहले कस्तो पार्छ, के गर्दा हजुरलाई राम्रो हुन्छ, शुभ हुन्छ हजुरलाई भन्दा आज हजुरको कोही समयमा लामो समयदेखि कोही प्रोजेक्ट आज पुरा गर्नका लागि हुँदाखेरि आज हजुरलाई सन्तुष्ट पाइन्छ, राम्रो लागिरहन्छ। जसको सुनको व्यापार छ, आज हजुरको सुनको व्यापार हुँदा ग्राहकको भिड रहन्छ, आज हजुरलाई राम्रो लागिरहन्छ, राम्रो धन कमिन्छ र आज हजुरलाई आनन्दको बाटो आज खुल्नेछ। कोही प्रतियोगिता परीक्षामा तयारी गरिरहेको हुनाले आज रणनीति गरेर अगाडि बढ्नुपर्छ, हजुरको शुभ हुन्छ। एलर्जी सेन्टरमा आज हजुरको अलिकति केही स्वास्थ्यमा एलर्जी हुन सक्ला र त्यसमा ध्यान दिन राम्रो हुन्छ। हजुरलाई कहीँ धन लगाउँदाखेरि पनि आज धन हजुरको राम्रो भएर जान्छ। आज ल पार्टनरको साथमा समय बिताउँदा हजुरलाई राम्रो भएर जान्छ। स्वास्थ्यको मा पनि आज हजुरको कोही ठिकठाकै रहन्छ। व्यक्तिगत समस्या हल गर्नका लागि आज हजुरले छिटो छिटो काम बढ्ने दिन बनेको छ, क्षमता बढाउने दिन बनेको छ र हजुरलाई त्यस्तो लागिरहन्छ, आज म छिटो काम सक्छु, त्यस्ता खालको अनुभव हजुरलाई भइरहन्छ है। व्यापार गर्नेहरूको कुरा गरौँ भने ठिकठाक रहन्छ। दाम्पत्य जीवनमा खुसीले पार होला। प्रेममा कुर्नेहरूको आज मध्यम दिन पार हुन्छ। आजको दिनमा हजुरले हनुमानजीलाई स्मरण गर्नु र घरबाट निक्लिँदाखेरि अलिकति आफ्नो पूजा गर्ने ठाउँमा एउटा दीप जलाएर घरबाट निस्किनु। हजुरका कोही अड्किएको काम भए पनि शुभ भएर जान्छ, राम्रो भएर जान्छ। आजको लाकी नम्बर 2 हरियो रङ व्यवहार गर्नु राम्रो हुन्छ। अब जाउँ तुला राशितर्फ। तुला राशि हुने महानुभावहरूलाई आज कस्तो जान्छ, के गर्दा हजुरलाई शुभ हुन्छ त भन्दा आज कोही प्रोजेक्ट सुरु गर्नका लागि अलिकति परेशानी सामना गर्नु पर्ला हजुरले र त्यसमा राम्रो ध्यान दिन चाहिँ हजुरका लागि राम्रो हुन्छ। आज कोही हजुरको दामी सामान हराउन सक्ला, नोक्सान हुन सक्ला, त्यसमा ध्यान दिन हजुरलाई राम्रो हुन्छ। जो हजुरका ग्रहले त्यस्तो देखाइराखेको छ। पाहुनाको साथमा आज हजुरको कोही बेलुकीको समयमा राम्रो ठाउँमा घुम्न जाने हजुरलाई मन भइरहन्छ। यस राशिका विद्यार्थीलाई आज साथीसँग कहीँ घुम्न पनि जान सकिन्छ, त्यस्ता खालको योग देखाइराखेको छ। हजुरले राम्रो ठाउँमा सही ठाउँमा निवेश गर्दाखेरि आज आर्थिक स्थितिमा राम्रो सुधार हुने योग देखाइराखेको छ र गर्न सक्नुहुन्छ आज। र आज हजुरले कुरा गर्दाखेरि राम्रो चालले निर्णय पारेर कुरा गर्नुपर्छ, राम्रो भएर जान्छ। हजुरको प्रेमीका साथमा आज प्यारसित कुराकानी हुन सक्ला र राम्रो लागिरहन्छ। र आज हजुरले खानपिनमा भने राम्रो चेष्टा दिनुपर्छ, किनभने हजुर खानपिनमा शौकिन हुनुहुन्छ, त्यसकारणले हजुरले अलिकति खानपिनमा ध्यान दिनुभयो भने राम्रो भएर जान्छ। आज हजुरले कसैको पनि नराम्रो कुरो नगर्नुहोला र राम्रो कुरो गरेर जानुभयो भने हजुरलाई शुभ भएर जान्छ। व्यापार गर्नेहरूको राम्रो रहन्छ, दाम्पत्य जीवनमा खुसीले पार होला। प्रेममा कुर्नेहरूको आज मध्यम दिन पार हुन्छ। आजको दिनमा हजुरले शिव भगवानलाई जपेर घरबाट निकाल्नु, ओम नमः शिवाय भनेर 21 पल्ट जप्नु र घरबाट निस्किनु। तपाईँ जे सोचेर निस्किनुहुन्छ शुभ भएर राम्रो भएर जान्छ। आजको लाकी नम्बर 2 पहेँलो रङ व्यवहार गर्नु राम्रो हुन्छ। अब जाउँ वृश्चिक राशितर्फ। वृश्चिक राशि हुने महानुभावहरूलाई आजको दिनमा कस्तो जान्छ भन्दा जो व्यवसाय क्षेत्रमा रहेको छ नि आज अलिकति समस्या आउन सक्ला हजुरलाई र त्यसमा राम्रो हजुरले हेरदेख गर्नुपर्छ। जीवनमा आज हजुरको केही एउटा अवसर राम्रो पनि प्राप्त हुन्छ, तर हजुरले लिन सक्नुपर्छ है। घरमा केही काम गर्नका लागि हजुरको सबैले आज सहयोग गर्नेछन्। जो प्रतियोगिता परीक्षामा पढाइ गर्ने विद्यार्थीलाई आज हजुरको राम्रो कुरा सिक्ने मौका पाइन्छ, राम्रो लागिरहन्छ हजुरलाई। आर्थिक स्थितिमा भने आज हजुरको मजबुत हुन्छ, धन कहीँबाट पनि हजुरलाई अलिकति आउने ढोका खोल्ला र त्यस्ता खालको योग देखाइराखेको छ। आजको हजुरको कोही नयाँ एउटा आविष्कार हजुरको हुन सक्ला र हजुरको प्रेम यात्रामा पनि अगाडि बढ्नेको लागि आज दिन बनेको छ। अनावश्यक चिन्ता हुन्छ हजुरलाई केही ग्रहले गरेर र चिन्ता नगर्नुहोला। चिन्ता गर्नुभयो भने स्वास्थ्यमा अलिकति अप्ठ्यारो पर्न, समस्या पर्न सक्ला र मानसिक शान्ति बनाएर राख्नु राम्रो भएर जान्छ। घरमा जीवनका आनन्द लिनका लागि आज व्यस्त कार्यक्रम गर्नु पर्ला र केही काम छ भने पनि घरको मान्छेसित आज बसेर राम्रो कुरा गर्नु हजुरलाई राम्रो समय बन्नेछ। सम्बन्धमा पनि आनन्द आउनेछ। व्यापार गर्नेहरूको कुरा गरौँ भने ठिकठाक रहन्छ। दाम्पत्य जीवनमा खुसीले पार होला। प्रेममा कुर्नेहरूको आज मध्यम दिन पार हुन्छ। आजको दिनमा हजुरले सक्नुहुन्छ भने हनुमानजीको सुन्दरकाण्ड पाठ गरेर घरबाट निस्किनु, अलिकति भए पनि। सक्नुहुन्न भने ओम हनुमन्ते नमः 21 पल्ट जप्नु, तपाईको कोही समस्या भए पनि राम्रो भएर जान्छ, शुभ भएर जान्छ। आजको लाकी नम्बर 3 पहेँलो रङ व्यवहार गर्नु राम्रो हुन्छ। अब जाउँ धनु राशितर्फ। धनु राशि हुने महानुभावहरूलाई आज कस्तो हुन्छ, के गर्दा हजुरलाई राम्रो हुन्छ, शुभ हुन्छ भन्दा जो जागिर गर्नेहरूको भने आज हजुरले केही अप्ठ्यारो काम पर्ला र त्यसमा ध्यान दिन हजुरलाई राम्रो हुन्छ। र व्यवसाय क्षेत्रमा आज हजुरले माथिसम्म जान सक्ने दिन बनेको छ। हजुरको राम्रो सम्बन्ध पनि आउँछ र यस कुरामा म हुँ भन्ने चाहिँ आज हजुरले नल्याउनु होला र ल्याउनु भयो भने समस्या पर्छ। आज हजुरको पुरानो कोही कम्पनीबाट हजुरलाई राम्रो अफर आउँछ है, आज ध्यान दिनु। हजुरको परिवारको साथमा कोही धार्मिक स्थानमा यात्राको योग बनिरहेको छ, कहीँ यात्रामा पनि जानु पर्ला। यस राशिका विद्यार्थीलाई परीक्षाको तयारी गर्नेहरूको छात्रलाई आज हजुरले राम्रो खानपिन गर्नुपर्छ, नभए अलिकति समस्या पर्न सक्ला, पेटको अलिकति गन्डगोल हुन सक्ला। आज हजुरले विचार गर्नुपर्छ कि राम्रो खानपिन गर्दा राम्रो भएर जान्छ। हजुरको अगाडिदेखि रहेको केही काम आज पुरा हुन्छ र ल पार्टनरको साथमा आज घुम्न जाउँ कि जस्तो हजुरलाई ग्रहले बनाइराखेको छ र हजुरले जानु पनि पर्ला। हजुरको कोही स्वास्थ्यमा अलिकति पीडा हुन सक्ला, त्यसले अलिकति हजुरले केही शरीरमा अलिकति मालिस पनि गर्नु पर्ला र ज्यादा तनाव नगरिकन गर्नुभयो भने बेलुकीको टाइममा सबै राम्रो भएर जान्छ हजुरलाई। र हजुरले आराम गर्न चाहिँ आजका दिनमा राम्रो हुन्छ। जसको छालाको बिमार छ त्यसलाई आज अलिकति समस्या पार्ला र भोजन गर्दाखेरि राम्रो भोजन गर्नु अनि मात्रै राम्रो भएर जान्छ। हेरविचार गरेर खानु। हजुरले कोही नचाहिँदो मित्रसँग महत्त्वपूर्ण निर्णय नलिनु। आज राम्रो मान्छेसित निर्णय लिएर अगाडि बढ्नुभयो भने हजुरलाई राम्रो आज शुभ दिन प्राप्त हुने योग देखाइरहेको छ। व्यापार गर्नेहरूको आज ठिकठाक रहन्छ। दाम्पत्य जीवनमा खुसीले पार होला। प्रेममा कुर्नेहरूको आज मध्यम दिन पार हुन्छ। आज हजुरले हजुरका पूजा गर्ने ठाउँमा भगवानहरूलाई हजुरले दीप जलाएर घरबाट निस्किनु र हजुरलाई दीप जलाएर निस्किनु भयो भने तपाईको जति समस्या छ नि त्यो पुरा भएर जान्छ, राम्रो भएर जान्छ। आजको लाकी नम्बर 9 पहेँलो रङ व्यवहार गर्नु राम्रो हुन्छ। अब जाउँ मकर राशितर्फ। मकर राशि हुने महानुभावहरूलाई आजको दिनमा कस्तो जान्छ भन्दा आज जो व्यापार गर्छ नि हजुरका ग्राहक आज बढ्ने दिन बनेको छ, राम्रो लागिरहन्छ। धनमा पनि हजुरलाई राम्रो लागिरहन्छ। मेडिकेट क्षेत्रमा कोही प्रतिनिधिको कार्य गर्नेमा आज हजुरको अलिकति शुभ दिन बनेको छ र डाक्टरसित पनि राम्रो सम्पर्क हजुरको रहन्छ आज। र आज हजुरले केही काम गर्दा पनि लापरवाही नगरिकन काम गर्नु राम्रो भएर जान्छ। परिवारमा आज हजुरको केही विघ्न बाधा अलिकति आउन सक्ला र ध्यान दिन हजुरलाई राम्रो हुन्छ। र अनलाइनमा जो पढाइ गर्दछ आज पढाइमा हजुरको अलिकति अन्तर आउँछ र त्यसमा सोच्नुपर्छ। आज हजुरको सम्पत्तिमा धन लगाउँदाखेरि हजुरको ठिकठाक रहन्छ, सुरक्षित भएर रहन्छ र सम्पत्तिमा कोही विवाद छ भने पनि आज सुल्झाउने चेष्टा गर्नुपर्छ हजुरले। आज प्रेम रिस्तामा हजुरको कोही साहसी प्रतियोगिता गर्न सक्ने दिन बनेको छ र हजुरले त्यसमा कोसिस नगर्नुहोला, आफै राम्रो भएर जान्छ। साहित्य जीवनमा आनन्द लिनका लागि आज जीवनमा महत्त्वपूर्ण बदलाव गर्नका लागि आज सफल दिन बन्नेछ र कोही जरुरमन्द आफ्नो मान्छेसँग आज मद्दत पाइन्छ र क्षमता हजुरको हुन्छ, सम्मान पनि आज पाइन्छ हजुरको। व्यापार गर्नेहरूको कुरा गरौँ भने व्यापारमा ठिकठाक रहन्छ, दाम्पत्यमा पनि ठिकठाक रहन्छ। प्रेममा कुर्नेहरूको आज राम्रो दिन पार भएर जान्छ। आज हजुरले सक्नुहुन्छ भने शनि मन्दिरमा गएर हजुरले शनि महाराजलाई पूजा गरेर घरबाट निस्किनु, तपाईले सोचेको काम पूर्ण भएर जान्छ। र आजको लाकी नम्बर हुन्छ 6, कालो रङ व्यवहार गर्नु राम्रो हुन्छ हजुरलाई। अब जाउँ कुम्भ राशितर्फ। कुम्भ राशिलाई आजको दिनमा हजुरको कस्तो हुन्छ, के गर्दा हजुरलाई राम्रो हुन्छ त शुभ हुन्छ भन्दा आज हजुर जो अफिसमा कर्मचारी काम गर्दछ आज हजुरको ठिकठाक दिन पार हुन्छ, खुसीले पार हुन्छ। हजुरको केही धन लगाउँदाखेरि पनि आज राम्रो धन लाभ हुने दिनभर देखाइराखेको छ र हजुरले सोचेको सफलता आज हजुरको पाइन्छ। तर आमा बुवाको हजुरले मार्गदर्शन दर्शन गरेर घरबाट निस्किनुपर्छ र आमा बुवाको अनुसारले काम गर्नुभयो भने हजुरलाई शुभ भएर राम्रो भएर जान्छ। कोही कम्पिटिसनमा तयार गर्ने विद्यार्थीलाई आज टार्गेट पुरा गर्नका लागि दिन राम्रो बनेर आएको छ। सोसियल मिडियामा युट्युबमा होस् र इन्स्टाग्राममा होस् एक्टिभ रहनेलाई पनि आज हजुरको राम्रो एउटा न्युज आउन सक्ला। आर्थिकमा पनि हजुरलाई राम्रो लाभ हुने योग देखाइराखेको छ। र आज हजुरको केही काम गर्न चाहिँ नभुल्नुहोला, भुल्नुभयो भने समस्या पर्ला, लस हुन सक्ला। आज हजुरको मनमा केही गहिरो प्यार आउन सक्ला। हजुरको पुरानो बिमारी हुँदाखेरि आज हजुरले अलिकति ध्यान दिनुपर्छ, खानपिनमा पनि ध्यान दिनुपर्छ। त्यस्ता खालको सम्भावना देखाइराखेको छ। को विरोधीसँग आज विचार नगरी कुरा नगर्नुहोला, विचार गरेर मात्रै कुरा गर्नुहोला, अनि मात्रै हजुरको राम्रो भएर जान्छ। व्यापारमा ठिकठाक रहन्छ, दाम्पत्यमा पनि ठिकठाक रहन्छ। प्रेममा कुर्नेहरूको आज राम्रो दिन पार भएर जान्छ। आजको दिनमा हजुरले शिव भगवानलाई स्मरण गरेर घरबाट निस्किनुभयो भने तपाईले जे सोच्नुहुन्छ राम्रो शुभ भएर जान्छ। आजको लाकी नम्बर हुन्छ 4, निलो रङ व्यवहार गर्नु राम्रो हुन्छ। अब जाउँ हजुरहरूको अन्तिम राशि मीन राशि। मीन राशि हुने महानुभावहरूलाई आजको दिनमा हजुरको कस्तो पार होला, कसो गर्दा चाहिँ हजुरको शुभ होला त भन्दा आज हजुरको कोही टिममा राम्रो भावना गरेर अगाडि बढ्नुभयो भने सबै लक्ष्य प्राप्ति गर्न सक्ने दिन बनेको छ। साझेदारी व्यापार गर्नुहुन्छ भने आज हजुरलाई राम्रो फाइदा हुने दिन बनेको छ। आमा बुवाको साथमा आज हजुरले राम्रो सम्बन्ध राख्नुपर्छ, त्यसमा सबै सफल भएर जान्छ। कोही केहीमा पढ्ने विद्यार्थीलाई आज हजुरको ठुलो फाइदा हुन्छ र राम्रो लागिरहन्छ। कोही धन लगाउँदाखेरि पनि आज हजुरलाई राम्रो दिन बनेर आएको छ र लगाउन सक्नुहुन्छ। हजुरको लभ पार्टनरको साथमा आज कोही अद्भुत एउटा कुरो हुन सक्ला, त्यसले हजुरले कोही कुरामा अलिकति नियन्त्रण राख्नुपर्छ, अनि मात्रै राम्रो भएर जान्छ। आज हजुरले जे सोचेर निस्किनुहुन्छ त्यो राम्रो भएर जान्छ, किनकि आज स्वास्थ्य आज हजुरको राम्रो रहन्छ र प्रसन्न भइरहन्छ। हजुरको केही कुराका लागि उचित उपभोग गर्नका लागि तपाईले सोचेको काम गर्नका लागि अलिकति कष्ट हुन सक्ला र त्यसमा नगरिकन कष्ट नमानिकन अगाडि बढ्नुभयो भने तपाईलाई राम्रो भएर जान्छ। व्यापारमा ठिकठाक रहन्छ, दाम्पत्यमा पनि ठिकठाक रहन्छ। प्रेममा कुर्नेहरूको आज आनन्द रोमान्टिकको दिन पार हुन्छ। आजको दिनमा हनुमानलाई स्मरण गर्नु सक्नुहुन्छ भने हनुमान मन्दिरमा गएर हजुरले हनुमान चालिसा अलिकति भए पनि पढ्नु र हजुरलाई शुभ राम्रो भएर जान्छ। आज हजुरका भाग्यले साथ दिएको छ। हजुरको लाकी नम्बर 2, पहेँलो रङ व्यवहार गर्नु राम्रो हुन्छ।